पछाडि फर्केर हेर्दाखेरि, आँखा चिम्लेर सुन्दाखेरि विदेशीले गाएको हो जस्तो लाग्दै लाग्दैन।
ए।
कसैले पनि भन्न सक्दैन कि यो चाइनिज होइन भनेर स्पेसल्ली त्यसरी कमेन्ट गर्छन् मलाई उनीहरूले।
अँ। अन्त
मैले गाइड गर्दाखेरि हल्का नेपाललाई के बुझ्ने अवसर पनि पाएको हुनाले मेरो पहिलादेखि नै चाहिँ सोच कुनै न कुनै माध्यमबाट मैले आफूले जानेको देखेको नेपाल चाहिँ म एउटा मेरो स्ट्रेन्थलाई पक्रेर म यहाँ सबैलाई चिनाउँछु कुनै न।
हजुर। तपाईँको त्यो चाइनिज गीत सुन्दाखेरि छ नि अलिक कता कता नेपाली स्टाइलको पनि आयो, त्यो मतलब हुन्छ नि साउन्डहरू।
हो। 不要问我从哪里来，我的故乡在远方。
नमस्ते सन्देशजी, यहाँलाई नेपालीसाइट.कममा स्वागत छ। भन्नुहोस् न त अब यो तपाईँको बारेमा अब अहिले यो रिसेन्टली भनौँ न तपाईँले चाइनिजमा गीत गाएर चाहिँ भिडियो अपलोड गर्नुभएको थियो फेसबुकमा र त्यो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ यस्तो हो, म पहिलादेखि नै म्युजिकमा गायनमा इन्ट्रेस्ट राखिराख्ने मान्छे हो, तर प्रोफेसनल्ली यो लाइनमा चाहिँ म लागेको थिइनँ कहिले पनि। अब चाइना आएर चाइनिज पढ्न थालेको 2 वर्ष भयो। त्यही अन्तरालमा गएको 1 वर्षदेखि चाहिँ मेरो यहाँको युनिभर्सिटीले गाउने अपर्च्युनिटीहरू, आफ्नो प्रतिभा देखाउने अपर्च्युनिटीहरू धेरै दिइराखेको हुन्थ्यो। त्यही क्रममा अब चाइनिज गीतहरू सिक्दै गएँ अनि साथीभाइहरूको अगाडि गाउँदै जाँदाखेरि उहाँहरूले एकदम राम्रो छ भनेर कमेन्ट गर्नुभयो होइन।
गीत।
त्यही अनुसार मैले पनि अलि मिहिनेत गर्दै गएँ, गर्दै गएँ। त्यही क्रममा युनिभर्सिटी लेभलमै अलि ठुल्ठुलो प्रोग्रामहरूमा पार्टिसिपेट गर्दै जाँदाखेरि सबैजनाले मन पराउनु भयो। यो कम्पिटिसनहरूमा पनि भाग लिँदै जाँदाखेरि राम्रो राम्रो सक्सेसहरू पनि पाएँ। त्यसपछि केही मान्छेहरूले चिनिसकेपछि म अस्ति 2-3 महिना जति अगाडि समर भ्याकेसनमा नेपाल आएको थिएँ।
हजुर।
आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ एउटा साथीको कल आयो मलाई, यस्तो यस्तो प्रोग्रामको बारेमा मैले सुनेछु, टिभीको प्रोग्रामको बारेमा, तिमीले चाहिँ त्यसमा पार्टिसिपेट गर्न सक्छौ होला जस्तो लाग्छ, यदि इन्ट्रेस्ट छ भने यस्तो यस्तो छ इन्टरनेटमा मैले यस्तो भेटाएको छु, एकचोटि रेजिस्टर हेर भनेर साथीले चाहिँ भन्यो।
हजुर।
म पनि अब त्यस्तै अपर्च्युनिटीको खोजीमै थिएँ। अनि त्यसपछि त्यहाँ मैले रेजिस्टर गरेँ आफ्नो नाम। अनि उनीहरूले भने बमोजिम नेपाल गइसक्दाखेरि पनि बेला बेलामा भिडियो पठाउनु पर्ने अनि आफ्नो बारेमा इन्ट्रोडक्सन चाइनिजमा दिएर पठाउनु पर्ने, गीत गाएको भिडियोहरू
हजुर। हजुर।
पठाइराख्नु पर्ने। अनि त्यही अनुसारले चाहिँ जति पनि रेजिस्टर कम्पिटिटरहरू थियो त्यो मध्येबाट केहीलाई सेलेक्ट गरे त्यही भिडियोहरूको आधारमा उनीहरूले, यो प्रोग्राम अर्गनाइजरहरूले।
हजुर।
प्रोग्राम अर्गनाइजर चाहिँ यहाँको एउटा टेलिभिजन हो, तोङफाङ वेस्टर भन्ने, उनीहरूले चाहिँ चाइनिज के भन्छ बर्थडे भनेर भन्छन् होइन यहाँ,
हजुर। हजुर।
त्यसको अकेजनमा चाहिँ विदेशी कलाकारहरूले आफ्नो गायनको माध्यमबाट यो जन्मदिनको शुभकामना व्यक्त गर्ने भन्ने किसिमको एउटा कार्यक्रम हो। अनि जति पनि पार्टिसिपेन्ट्सहरू थिए तिनीहरू चाहिँ सबै विदेशीहरू नै थिए।
ए।
त्यही बिचमा म पनि एउटा हुन पुगेँ, सेलेक्टेड भएँ। धेरै क्यान्डिडेट्सहरूबाट सेलेक्टेड भएर चाहिँ त्यो पर्फर्म गर्ने मौका चाहिँ मैले पाएको हो।
ए, त्यहाँ इन्भिट हजुर। ए।
भिडियो रेकर्डिङ टाइम चाहिँ त्यस्तै 8-9 दिन लाग्यो, 9-10 दिन जति लागेको थियो।
हजुर।
अनि जतिजनाले रेकर्ड गरे त्यस मध्येबाट पनि जुन चाहिँ टिभीमा देखाइयो त्यसमा त्यो जतिजनाले रेकर्ड गरे त्योभन्दा पनि कम थियो, मतलब उनीहरूले धेरैलाई हटाए पनि पछि।
हजुर। ए भने त्यहाँ छाँट्यो, सेलेक्ट हुनुभयो।
त्यसमा पनि
हजुर।
म छानिएँ र मेरो पुरै सो उनीहरूले चाहिँ देखाइदिए।
अब हामीले सुन्दाखेरि त तपाईँको त एकदमै राम्रो सुनिन्छ होइन, तर चाइनिजहरूले तपाईँको अनुहार देखाएन तपाईँले गीत गाउँदाखेरि कि उनीहरूले यो चाइनिज नै हो भनेर भन्छन् कि विदेशीले नै गाएको भनेर अझै भन्नुहोस्।
हजुर हजुर हजुर, उनीहरूको मेरो लागि चाहिँ उनीहरूको यही स्पेसल एउटा कमेन्ट छ। अरूसँग पनि मलाई दाँजेर हेर्दाखेरि,
हजुर।
अरू कलाकारहरूसँग पनि दाँजेर हेर्दाखेरि उनीहरूले चाहिँ के भन्छ, स्पेसल्ली मलाई के कमेन्ट गर्छन् भने पछाडि फर्केर हेर्दाखेरि, आँखा चिम्लेर सुन्दाखेरि विदेशीले गाएको हो जस्तो लाग्दै लाग्दैन, कसैले पनि भन्न सक्दैन कि यो चाइनिज होइन भनेर भनेर स्पेसल्ली त्यसरी कमेन्ट गर्छन् मलाई उनीहरूले।
हजुर। ए। अँ। तपाईँको त्यो चाइनिज गीत सुन्दाखेरि छ नि अलिक कता कता नेपाली स्टाइलको पनि आयो, त्यो मतलब हुन्छ नि साउन्डहरू, मैले चाहिँ त्यो पनि थाहा पाएँ त्यो।
हो, हजुर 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 हजुर
भनेपछि तपाईँले पहिलेदेखि नेपालमा गीतहरू पनि गाउनुहुन्थ्यो होला अथवा?
हजुर। म पहिलादेखि नै गीत गाउन एकदम मन पराउने मान्छे, गीत र म्युजिकमा मेरो धेरै नै इन्ट्रेस्ट भएको मान्छे हो म।
हजुर
तर प्रोफेसनल्ली यसमा लाग्ने मौका चाहिँ कहिले पनि पाइएन।
हजुर हजुर
अब नेपालको हाम्रो मार्केट पनि अलिकति त्यति आशा लाग्दो नभएको हुनाले हो कि के हो, प्रोफेसनल्ली चाहिँ यसमा लागिएन।
हो।
तर यहाँ आइसकेपछि अलिकति यसमा खुल्ने मौका पाएँ।
यो साङ्गीतिक क्षेत्रमा पनि लाग्ने अब प्लान छ कि अब भनौँ न, अब तपाईँले चाइनिज गीत गाएर हुन्छ कि कस्तो, के के सोच्नु भएको छ अहिले त्यो कुरामा चाहिँ?
आजभोलिको जुन हेर्ने साथीहरूको रियाक्सन अनुसार मैले चाहिँ अब यसमा कन्फिडेन्स पाइरहेको छु।
हजुर
आजभोलि धेरै साथीहरूले मन पराउनु भएको छ, त्यो अनुसारले मैले कन्फिडेन्स पाइरहेको छु।
हो हो
अब यो खालको सोचहरू बिस्तारै बिल्डअप भइरहेको छ, अब कसरी अगाडि बढाउन सकिन्छ। तर मैले आफूले सोचेको न मेरो पहिलादेखिको सोच, किनभने म पहिला नेपालमा हुँदाखेरि गाइड गर्थेँ।
हजुर
मैले एक वर्ष जति इङ्ग्लिस ल्याङ्ग्वेजमा गाइड गरेँ।
हजुर हजुर
चाइनिज चाहिँ भर्खर भर्खर सिक्दै थिएँ नेपालमा हुँदाखेरि, 3 महिना जति सिकेँ।
हजुर
अनि त्यसपछि बिचमा हाम्रो यो भूकम्प आयो।
हजुर
भूकम्पपछि चाहिँ अलिकति मेरो काममा अब फुल स्टप लाग्यो। अनि ठ्याक्कै त्यही समयमा चाहिँ मैले 3 महिना भएको थियो चाइनिज पढेको।
हजुर
त्यसपछि यहाँको कन्फ्युसियस इन्स्टिच्युटले चाहिँ स्कलरसिप अनाउन्स गर्यो।
हजुर
अनि त्यसपछि सोच्दै जाँदाखेरि किन अब यस्तो अपर्च्युनिटी आएको छ, एकचोटि चाइना आएर चाइनिज पढेर यो कोर्सलाई कम्प्लिट गरेर फर्केर आउँदाखेरि अझै राम्रो होला करियर भन्ने सोचले म यहाँ आइपुगेको। अनि मेरो यहाँ आउँदादेखिको नै सोच के हो भने, मैले गाइड गर्दाखेरि हल्का नेपाललाई के बुझ्ने अवसर पनि पाएको हुनाले मेरो पहिलादेखि नै चाहिँ सोच कुनै न कुनै माध्यमबाट मैले आफूले जानेको देखेको नेपाल चाहिँ म एउटा मेरो स्ट्रेन्थलाई पक्रेर म यहाँ सबैलाई चिनाउँछु कुनै न कुनै माध्यमबाट भन्ने मेरो पहिलादेखिको विचार हो।
हजुर हजुर
अब अहिले साङ्गीतिक क्षेत्रमा सबैले मन पराइदिएको हुनाले मेरो कन्फिडेन्स लेभल बढ्दै गएको हुनाले चाहिँ मलाई लाग्दैछ कि यही क्षेत्रबाट चाहिँ म नेपाललाई चिनाउन सक्छु कि भन्ने।
हजुर हजुर। भनेपछि तपाईँलाई कतिवटा जति चाइनिज गीतहरू आउँछ होला?
कुनै कुनै चाहिँ पुरा पुरा आउने गीतहरू चाहिँ अलिक कमै छ, 10-15वटा छ कि पुरै मैले कभर गर्न सक्ने गीतहरू।
ए 10-15वटा रहेछ है। ए अनि तपाईँले कुनै चाइनिज साथीहरू भेट्नु भएको छ जसले चाहिँ नेपाली गीत गाएको?
चाइनिजहरू मेरै साथी छ, म साथीहरूलाई सिकाउँछु, उनीहरूले पनि मन पराउँछन्।
हजुर हजुर। ए एउटा अब चाइनिजमा 2 लाइन 3 लाइन गाइदिनुहोस् न त ल।
म सोध्छु है त कुन गीत।
हस्,
不要问我从哪里来，我的故乡在远方。为什么流浪？流浪远方，流浪。हजुर,
धेरै धेरै राम्रो, धेरै राम्रो। अब धन्यवाद, तपाईँले यो समय दिनुभयो नेपाली साइट.कमलाई।
धन्यवाद।
यहाँलाई बेस्ट अफ लक अब आउने दिनहरूमा। Thank you.
हजुर, thank you very much. मलाई अब यो अपर्च्युनिटी दिनुभएकोमा, मैले पनि आफ्ना कुराहरू राख्न पाएँ र मेरो कुरालाई भ्यालु गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।